रोहितले मलाई योभन्दा अगाडि बाहिर जाँदाखेरि चाहिँ ठ्याक्क त्यो दिन बिदाई कार्यक्रम, यस्तै बिदाई कार्यक्रम थियो, त्यो दिन ठ्याक्क हाम्रो पुरस्कारको पैसा पाएको छैन भनेर भनेको थियो। मलाई एकदम मनमा परेको थियो। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि अब मन्त्री भइसकेको थियो, अब त सजिलै होला, अब यो पुरस्कार त कति नै गाह्रो कुरा हो, कत्रो कत्रो काम त हुने होइन। म यस्तो लागेँ त्यसमा होइन। अब त्यो रोहितले त्यतिखेर फेरि यस्तो इनोसेन्टली भन्थ्यो कि अब कप्तान बाहिर जानला कप्तानले भन्यो होइन। म लागेँ, मैले रोहित दाईलाई पनि त्यतिखेर एकदम रिक्वेस्ट गरेँ, मेरो कुरै जोसमा भेट्दा नि मलाई लामो कुरै नगर्नुहोस्, पुरस्कार दिनुहोस्, मेरो खेलाडीको पुरस्कार दिनुहोस्। म एक कोरो यस्तो जिद्दी जस्तै भएँ म त होइन। मलाई त अर्थमन्त्रीज्यूले त यसरी भन्नु पनि भयो, तपाईँ मन्त्री पो युवा मन्त्री हो, जोसै युवा जस्तो देखाउनु भएन पनि भन्नुभएको थियो कि होइन। अनि त्यस्तो पनि आज चाहिँ 19औँ एसियाली खेलकुद प्रतियोगिताका पदक विजेता खेलाडी र ICC Men's T20 World Cup Final Asia 2023 दोस्रो स्थान प्राप्त गरेका खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूलाई कुल 2,97,10,000 रुपियाँ चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। यसको स्वीकृति अर्थ मन्त्रालयबाट हाम्रो मन्त्रालय पुगेको छ। यसका एकदम धन्यवादका पात्रहरू सदस्य सचिव साहब, खेलकुद परिषद उपाध्यक्ष, सचिव साहब पनि हो। किन भन्दा हिजो सचिव साहब पनि अफ टाइमसम्म बसेर हिजोको मन्त्री परिषदमा त्यो कुरालाई लाने भनेर बसेको थियौँ, तर अर्थबाट त्यो पत्र आउन अलिकति ढिलो भयो। आज बिहान मेरो पहिलो कलै सचिव साहबलाई पत्र आयो कि आएन भन्ने